म यस विद्यालय कक्षा 8मा अध्ययनरत छात्र। आज म नेपालको संविधानको भागहरूको नाम भन्न गइरहेको छु र भागहरू यस प्रकारको छन्। प्रारम्भिक, नागरिकता, मौलिक हक र कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राष्ट्रपति र उपराष्ट्रपति, सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापिका व्यवस्थापन कार्यविधि, सङ्घीय आर्थिक कार्यप्रणाली, न्यायपालिका, महान्यायाधिवक्ता, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन कार्यविधि, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय आर्थिक कार्यप्रणाली, सङ्घीय प्रदेश र स्थानीय तहबीच अन्तर्सम्बन्ध, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, लोकसेवा आयोग, निर्वाचन आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, अन्य आयोगहरू, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, राजनीतिक दल स्वतन्त्रताको हक, समानताको हक, सञ्चारको हक, न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, सम्पत्तिको हक, संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक, रोजगारीको हक, श्रमको हक, स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक औपचारको हक, मौलिक हकको कार्यान्वयन, नागरिकता कर्तव्य। धन्यवाद।
धन्यवाद। विद्यार्थी करुणा खड्काले भर्खरै नेपालको संविधानका 35वटा भाग
पनि ध्यान दिएर म सम्मान पत्र वाचन गर्न गइरहेको छु। श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय, शिवसाक्षी नगरपालिका 11, दुधे झापा, स्थापना 2026। सम्मानपत्र श्री युवराज आङदाम्बे, शिवसाक्षी नपा 11, दुधे झापा। अज्ञानता रूपी अन्धकारलाई ज्ञान रूपी उज्यालो प्रदान गरी बालबालिकाको हाम्रो विद्यालयको समर्पणले हाम्रो विद्यालयको शैक्षिक प्रगतिमा प्रेरणा।
नहोस् भन्ने कुरा आएको छ मासबाट। युवराज आङदाम्बे सर यस विद्यालयको लगनशील शिक्षक, लामो समयसम्म सेवावधि गर्नुभएको छ उहाँले। अब उहाँको रिटायर हुन पनि त्यति धेरै लामो समय बाँकी छैन। यस विद्यालयमा रहँदा उहाँले देखाउनु भएको सक्रियताको सम्मान गर्दै आजको यस 55औं वार्षिक उत्सवको अवसरमा विद्यालयद्वारा उहाँलाई सम्मान गरिएको छ। यो सम्मान उहाँलाई मात्र नभएर हामी तमाम शिक्षकहरूको सम्मान हो भन्ने हामीहरूले बुझेका छौँ। त्यसै गरी अस्मिता राईलाई म अगाडि निम्त्याउन चाहन्छु। अस्मिता राई यस विद्यालयको बाल शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। बहुप्रतिभाशाली विद्यार्थीहरूलाई विभिन्न क्रियाकलापमा सक्रिय गराउनका लागि सक्षम, बालमैत्री सिकाइका लागि अनुकरणीय शिक्षण गर्नुहुने अस्मिता राईको क्रियाकलापलाई विद्यालयले मूल्याङ्कन गर्दै 55औं वार्षिक उत्सवको अवसरमा सम्मान गरेको छ। यो सम्मानले उहाँलाई थप हौसला मिल्नेछ, प्रेरणा मिल्नेछ र आगामी दिनहरूमा अझ मेहनतका साथ लागिरहनुहुनेछ भन्ने अपेक्षाका साथ यो सम्मान प्रदान गरिएको छ। र त्यसै गरी सम्मान ग्रहण गर्न आउँदै हुनुहुन्छ यस विद्यालयमा लामो समयसम्म लेखापालको रूपमा कार्यरत कर्मचारी मित्र छविलाल दवाडी। छविलाल दवाडीले यहाँ काम गर्न थाल्दा पढ्ने विद्यार्थीहरू अहिले हजुरबाबु भइसक्नु भएको छ। उहाँ यस विद्यालयमा अहिलेसम्म पनि लागिरहनु भएको छ। उहाँले विद्यालयमा गर्नुभएको कार्यको मूल्याङ्कन गर्दै 55औं वार्षिक उत्सवमा उहाँलाई सम्मान गरिएको छ। यो सम्मानले उहाँलाई पक्कै पनि थप हौसला मिल्नेछ, अझ बढी काममा दत्तचित्त भएर लाग्ने प्रेरणा प्राप्त हुनेछ भन्ने अपेक्षाका साथ उहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। मोनिका अरुण रेग्मी सर यस विद्यालयको माध्यमिक तहको विज्ञान शिक्षक। उहाँले विद्यार्थीहरूलाई विज्ञान शिक्षणमा लगायत विद्यालयका विविध क्रियाकलापहरूमा देखाउनु भएको सक्रियताको उच्च मूल्याङ्कन गर्दै 55औं वार्षिक उत्सव समारोहमा उहाँलाई सम्मान गरिएको छ। यो सम्मानले थप हौसला मिल्नेछ र आगामी दिनहरूमा अझ बढी सक्रियताका साथ उहाँको भूमिका हुनेछ भन्ने विद्यालयले अपेक्षा गर्दै उहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामनाका साथ हार्दिक सम्मान व्यक्त गर्दछौँ अरुण रेग्मी सरलाई। मोनिका मोक्तान, मिस मोनिका मोक्तानको नाम अघिदेखि म वाचन गरिरहेको छु। उहाँ विद्यालयमा आउनुभएको हामीले थाहा पाएका छौँ, तर उपस्थित भइरहेको छैन। म मोनिका मिसलाई यो आवाज सुनिरहनु भएको छ भने स्टेजमा निमन्त्रणा गर्दछु। यदि आवाज सुनिरहनु भएको छैन भने साथीहरूले मोबाइलबाट फोन गरेर सम्पर्क गराइदिनु हुनको लागि समेत अनुरोध गर्दछु। हाम्रो विद्यालयमा
म उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यो विद्यालय निर्माणका निम्ति जग्गा दाताहरू हुनुहुन्छ र मैले सुने थुप्रै अक्षय कोष र छात्रवृत्तिहरू पनि यहाँ सञ्चालन भइराखेको छ। त्यसका दाता सहयोगीहरू पनि हुनुहुन्छ र अन्य विभिन्न हिसाबले यो विद्यालयको भौतिक निर्माण र प्रगति उन्नतिमा सहयोग पुर्याउने थुप्रै विभिन्न खालका दाता महानुभावहरू हुनुहुन्छ। म उहाँहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र शिक्षक साथीहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, यहाँहरूको उपस्थितिले यो राष्ट्रिय रमणीय आदर्श विद्यालयको यो वार्षिक उत्सव सफलताका साथ सम्पन्न गर्ने र यहाँ भर्खरै प्रधानाध्यापकज्यूले विगत दिनहरूमा यो विद्यालय कसरी यहाँ आइपुग्यो र अब आगामी वर्षमा गर्ने कार्यक्रमहरू के होला भन्ने समेत प्रस्तुत गर्नुभएको छ। मलाई खुसी लाग्यो। यसका धेरै प्रगति उन्नति उतार चढावहरूको कथाहरू पनि हामीले सुन्यौँ र केही विद्यार्थी भाइ बहिनीहरूले नयाँ ढङ्गले स्वागत भाषण यहाँ उपस्थित अभिभावकज्यूहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र अतिथिगणमा स्वागत विभिन्न भाषाहरूद्वारा विभिन्न जात जाति भाषा धर्म संस्कृतिको झलक बोक्ने गरी, भाव बोक्ने गरी, आत्मा बोक्ने गरी उहाँहरूले यहाँहरूलाई हामीलाई स्वागत गर्नुभएको छ। म ती विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। मैले सुने यहाँ अहिले शिवसतासीमा धेरै विद्यालयहरू छन्, थुप्रै सामुदायिक विद्यालयहरू छन्, संस्थागत विद्यालयहरू छन्। त्यसमध्ये यो विद्यालयले उच्चतम विद्यार्थीहरू धेरै सङ्ख्यामा पास गर्ने सामुदायिक विद्यालयमा अब्बल दर्जामा उपस्थित छ, जसको साधारण सभा, जसको वार्षिक उत्सवमा हामी छौँ। त्यसका निम्ति मलाई लाग्छ विद्यालय सञ्चालक समिति सँगसँगै प्रधानाध्यापक, शिक्षक साथीहरू र अभिभावकज्यूहरूको संयुक्त प्रयासले मात्रै यो सम्भव भएको छ। त्यसो भएको हुनाले यो प्रकारको उन्नति प्रगति यो आज छ, सदा कायम राख्नु छ। त्यसका निम्ति यहाँहरूको साथ सहयोग, अभिभावकज्यूहरूको माया आवश्यक छ। त्यसका निम्ति यहाँहरूको यो माया, सद्भाव, हौसला सधैँ रहोस् भन्ने म यहाँहरूप्रति अपेक्षा गर्न चाहन्छु। मलाई थाहा छ यो विद्यालयको धेरै अगाडि पढाउने शिक्षक साथीहरू, त्यस बखत पढाउने साथीहरू, शिक्षक साथीहरू कति हामीमाझ हुनुहुन्न, उहाँहरू बित्नु भएको छ, उहाँहरूले योगदान गर्नुभएको छ हाम्रो गाउँ, हाम्रो ठाउँ, यस विद्यालयको लागि। म उहाँहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र म धेरै थोक नभनिकन मैले भन्दै थिएँ, यही प्राङ्गणमा हामीले धेरै वार्षिक उत्सवहरू मनाइरहँदा हामी यहाँ धुलोमा बसेका थियौँ, धुलो उडेको थियो, कार्यक्रम राम्रो भएको थिएन। आज मैले हेरेँ अलि शान्तिपूर्वक ढङ्गले यहाँहरू बस्नु भएको छ, धुलो कम उडेको छ। भनेपछि हामी निरन्तर निरन्तर विकास उन्मुख प्रगतितर्फ, सुन्दरतातर्फ हामी अगाडि बढिरहेको छौँ। अझै गर्न धेरै छ। यहाँलाई थाहा छ यो पल्लोपट्टिको भवन भर्खरै सम्पन्न भएको हो, यहाँ पुरानो भवन थियो। हामी पुरानो भवनलाई पुनर्स्थापन गर्दै नयाँ खालको भवनहरू ल्याउने क्रममा छौँ। अघि मैले शिक्षक साथी हेड सरज्यूले यहाँ के राख्नु भएको विषय मैले ध्यान आकर्षण भयो, मेरो ध्यान आकर्षण भयो। यहाँ थुप्रै विषयहरू छन्, साइन्स ल्याबको विषय छन्, आइसिटी ल्याबलाई राम्रो ढङ्गले सञ्चालन गर्नुपर्ने विषयहरू छन्। यहाँ विद्यालय अझै यो विद्यालयको उन्नति प्रगति सुनेर विद्यार्थी भर्ना हुने क्रम बढ्दो छ, मैले सुनेको छु। यो बढ्दो विद्यार्थीको भर्नालाई अहिले भइरहेको भवनको अवस्था जो कक्षा कोठाले धानिराखेको स्थिति छैन, त्यस कारणले यसलाई थप गर्नुपर्ने विषय समेत हामीलाई ध्यान आकर्षण गर्नुभएको छ र थुप्रै विषयहरू छन् यस विद्यालयको प्रगति उन्नतिमा।
म एउटा सङ्घीय सांसद जनप्रतिनिधि, तपाईँहरूको मायाले तपाईँहरूको आवाज संसदमा बोल्नुपर्ने मेरो भूमिका र जिम्मेवारी समेत रहेको कारणले गर्दाखेरि यसको विकास, प्रगति, उन्नति, थप कक्षा कोठा भवन निर्माण गर्ने होस्, चाहे आइसिटी ल्याब निर्माण गर्ने होस्, चाहे साइन्स ल्याब निर्माण गर्ने होस्, चाहे अरू धेरै विषयमा हामीले निरन्तर यसको भौतिक पूर्वाधार विकासको निम्ति साथ र सहयोग गर्नुपर्ने विषयहरू छँदैछन्। म त्यतातर्फ मेरो ध्यान आकर्षण भएको छ। म यति कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मैले धेरै विषय नभनिकन उच्च तहमा राखेको छु। यहाँले यति कुरा बुझ्नुहुनेछ। म यो विद्यालयको भौतिक प्रगति उन्नतिका निम्ति अझै थुप्रै कामहरू गर्नुपर्नेछ। म त्यस कारणले गर्दा मैले तत्त व्यक्तिहरूसँग पुनः भेटेर हाम्रो विद्यालयको यो अगाडिपट्टि रहेको जुन चाहिँ हाम्रो प्रपर्टी, हाम्रो सम्पत्ति छ, जसले विद्यालयले प्रत्येक वर्ष प्रत्येक महिना आय स्रोत सिर्जना गर्नुपर्ने थलोहरू त्यहाँ छन्, तर त्यो अलिक जीर्ण अवस्थामा छ, त्यसलाई सुन्दर बनाउन सकिएको छैन। त्यसतर्फ मेरो ध्यान केन्द्रित विगत वर्षदेखि नै छ। म त्यसलाई पनि अब आगामी दिनमा पुरा गर्नुपर्ने म सञ्चालक समितिको अध्यक्ष, प्रधानाध्यापक र सम्बन्धित निकाय र सरोकारका साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यो अगाडिको दुधे बजारमा छौँ हामी, यो विद्यालय बजारमा छ। त्यो दुधे बजारको सुन्दरतालाई अरू राम्रो बनाउने, हाम्रो बजार, हाम्रो दुधे, हाम्रो ठाउँ भन्ने गर्व बनाउनका निम्ति केही काम गर्न बाँकी छ। मैले सञ्चालक समितिको अध्यक्ष लगायत अरू साथीहरूलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु र यो काम हाम्रो प्रमुख काम र हाम्रो प्रमुख दायित्व हुनेछ। मलाई लाग्छ आगामी अर्को 56औं वार्षिक साधारण सभासम्म आइपुग्दा ती विषयलाई सम्बोधन गर्नुपर्ने विषयलाई मैले यहाँ राख्दै म यहाँहरूले मेरो अप्ठ्यारो, मेरो जरुरी यहाँबाट हिँड्नुपर्ने विषयलाई यहाँहरूले बुझिदिनु भयो भन्दै म यहाँप्रति, यहाँ विद्यालय परिवार, सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँ अभिभावकज्यूहरूप्रति म नमन गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
प्रमुखज्यूलाई अनुरोध गर्छु।
उपस्थित महानुभावहरू, मैले एकपल्ट भने के मागपत्र लगिँदैछ होला भन्ने जिज्ञासा हुन सक्छ। यहाँ अरू खासै के छैन, उहाँलाई मैले व्यक्तिगत रूपमा पनि जानकारी गराइसकेको छु। अहिले भर्खरै पनि उहाँले जानकारी गराउनु भयो। हामीलाई प्रविधियुक्त शिक्षा प्रदान गर्नको लागि कम्प्युटर साइन्स पठन पाठन गरिरहेका छौँ, जसमा कम्प्युटरको अभाव भएको हुनाले हामीले उहाँबाट कम्तीमा 40 लाख बराबरको कम्प्युटर हामी विद्यालयलाई उपलब्ध गराउने पहल कदमी गर्नुहुनेछ भन्ने आशा राख्दै 40 लाख बराबरको कम्प्युटर ल्याब व्यवस्थापनको लागि एउटा मागपत्र छ यहाँ। त्यस्तै गरेर कक्षा कोठाको अभावले गर्दाखेरि व्यवस्थित कक्षा कोठा बनाउनको लागि कम्तीमा 8 कोठा बराबरको 2 करोड बराबरको रकमको आयोजना चाहिँ यहाँले पहल कदमी गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। यही माग लाँदैछौँ। मुख्य यो दुईटा कुरा रह्यो भने यस पछाडि उहाँले भनिसक्नुभयो हाम्रो यो दक्षिणपट्टिको टहरा व्यवस्थापनको लागि आवश्यक पहल कदमी गरिदिनु हुनेछ भन्ने मागपत्रसहित उहाँलाई यहाँ म हस्तान्तरण गर्न गइरहेको छु, मागपत्र बुझाउन गइरहेको छु। धन्यवाद।
मागपत्र हस्तान्तरण सँगसँगै उहाँ गइहाल्नु हुने भएकोले मायाको चिन्ह समेत हस्तान्तरण गरिदिनु हुनका लागि म अध्यक्षज्यूलाई अनुरोध गर्छु। साथसाथै बाहिर जाँदै गर्दा हाम्रो विद्यालयमा पढ्ने विद्यार्थीहरूले यस वर्ष पनि एउटा मोटरसाइकल बनाएका छन्, उनीहरूले आफै बनाएका छन्। त्यो मोटरसाइकलमा चढेर एक राउन्ड सरर घुमेर मात्रै गइदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्छु। विद्यार्थी भाइहरू मोटरसाइकल अगाडि निकाल्ने र यो राइट साइडमा रहेको हाम्रो स्टल, राइट साइडको स्टल समेत अवलोकन गर्दै गइदिनु हुनका लागि समेत मायाको चिन्ह ग्रहण गरिदिनु हुनका लागि म झिलझिले माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय परशुराम ढुङ्गानाज्यूलाई अनुरोध गर्छु र मायाको चिन्ह हस्तान्तरण गर्दै हुनुहुन्छ अध्यक्षज्यूले। हामीसँग अगाडि एउटा प्रहसन रहेको छ, रुख रुख तिमीहरूले मलाई मारेर तिमीहरूले के पाउँछौ? तिमीहरूलाई म अक्सिजन दिइरहेको छु, वातावरण पर्यावरणलाई सन्तुलन कायम राखिरहेको छु। यदि म मरेँ भने तिमीहरूले मलाई मारेर बहादुरी गरे भन्ने सानेका होला, तर म मर्दैमा तिमीहरू बहादुर हुन्नौ। तिमीहरूका भावी सन्ततिहरू बाँच्नलाई कठोर एकदमै समस्या पर्छ। हिजो तपाईँहरूलाई थाहा पाउनु भएन, 45 डिग्री तापक्रम।
ऋषभ अधिकारी कक्षा 10 मा अध्ययनरत विद्यार्थी, मेहनती विद्यार्थी र पठन पाठनको सिलसिलामा समेत भर्खरै सम्पन्न भएको परीक्षाबाट कक्षामा प्रथम स्थान हासिल गरेको कुरा थाहा भएको छ। योभन्दा यो सिंहधन राधिका राई स्मृति कोषबाट प्रदान गरेका हौँ र अरू बाँकी रहेका एरोन चौधरी, भूमिका धिमाल र रिमा गुरुङलाई म स्टेजमा निम्त्याउँछु पुरस्कार प्राप्त गर्नको लागि, छात्रवृत्ति प्राप्त गर्नको लागि। रिमा गुरुङ कक्षा 9 क आउँदैछन्। रिमा गुरुङलाई छात्रवृत्ति प्रदान गरिदिने, अक्षय कोष दातालाई सम्मान गर्ने। एरोन चौधरी कक्षा 5 5C, Aaron Chaudhary 5C, Bhumika Dhimal 4B, Bhumika Dhimal 4B, Aaron Chaudhary उहाँ सम्मान गर्नु, सम्मान। हामीले छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरूलाई अभिभावक समेत लिएर आउने भनेका थियौँ। कृपया अभिभावक आउनु भएको छ भने स्टेजमा आइदिनु होला। हामी सिंहधन राधिका राई अक्षय कोषबाट प्रत्येक वर्ष यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई 15,000 छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। यी 15,000 छात्र टोटल 15,000 हो। त्यसमध्ये अघि हामीले 5,000 चाहिँ यस विद्यालयका उत्कृष्ट विद्यार्थी बन्न सफल करुणा खड्का र ऋषभ अधिकारीलाई बाँडिसकेका छौँ। ठिक छ। एरोन चौधरी नभए राखिदिनु सर, त्यो यो छिटो छिटो गरिहालौँ। त्यसपछि सर गिर्रा सर दाताहरूलाई सम्मानपत्र के छ? धन्यवाद। यसै गरी यसपछि हामी छात्रवृत्तितर्फ उमा उर्मिला छात्रवृत्ति अक्षय कोषबाट प्रदान गरिने छात्रवृत्तिको लागि एसई परीक्षा 2080 मा उत्कृष्ट ग्रेड हासिल गर्ने विद्यार्थी छात्रातर्फ प्रज्वल मैनाली 3.65 र छात्रातर्फ हिमाली काफ्ले 3.57लाई स्टेजमा निम्त्याउँछु। उमा उर्मिला छात्रवृत्ति अक्षय कोषबाट 2080 सालमा उत्कृष्ट नम्बर ल्याएर जिपिए ल्याई उत्तीर्ण हुने विद्यार्थीहरू प्रज्वल मैनाली र हिमाली काफ्लेलाई स्टेजमा निम्त्याउँदै छात्रवृत्तिदाता उमानाथ दाहाल र उर्मिला अधिकारीज्यूलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्छु। त्यसै गरी हिमाली काफ्लेलाई पनि यसपछि यसै गरी अक्षय कोषदातालाई सम्मान गर्दै हुनुहुन्छ प्रधानाध्यापकले उमानाथ दाहाललाई सम्मान गरिएको छ। त्यसपछि हामी काठमाडौँ खेबाङ हातेमालो समाजबाट प्रदान गरिएको छात्रवृत्ति 50,000 एकछिन पछाडि। अब हामी जयनारायण अयोध्याबाट, त्यसै गरी देवकुमारी खड्का 8A बाट देवकुमारी खड्का, हरिप्रसाद हरिमाया रिजाल अक्षय कोष को छात्रवृत्ति वितरण भइरहेको छ भने छात्रवृत्ति प्रदान गर्दै हुनुहुन्छ अक्षय कोष निर्माणकर्ता कालीप्रसाद रिजाल र महामाया रिजाल। कालीप्रसाद रिजाल यस विद्यालयको पूर्व प्रधानाध्यापक समेत रहनुभएको बेहोरा यहाँ समक्ष जानकारी गराउँछु। यो सबै अगाडि आइसक्नु भएको छ स्टेजमा। मायाको चिन्ह प्रदान गरिँदैछ। यहाँले सदा सदा राष्ट्रिय रमणलाई माया गरिरहनुहुनेछ। होसाङ लिम्बू, मैले अघि जानकारी गराएँ, मनमाया माङधुम्बो थेबे स्मृति छात्रवृत्ति कक्षा 8बाट सर्वोत्कृष्ट अङ्क ल्याउने एक छात्र एक छात्रालाई प्रदान गरिने छात्रवृत्ति थियो, जसमध्ये छात्रा दुईजनाले बराबर अङ्क ल्याएकोले छात्रातर्फको दुवैजनालाई बराबर बाँडिदिएर छात्रतर्फको भने ओसाङ लिम्बूलाई प्रदान गरिँदैछ र यो छात्रवृत्ति प्रदान गर्दै हुनुहुन्छ स्थानीय समाजसेवी शिवमाया थेबे, जो यस पुरस्कारको यस छात्रवृत्तिको संरक्षक समेत हुनुहुन्छ। यसै गरी 87 धाम जेसिसबाट छात्रवृत्ति घोषणा गर्ने कार्यक्रम रहेको छ। म 87 धाम जेसिसको नेतृत्वहरू हुनुहुन्छ भने अगाडि घोषणाको लागि आइदिनु हुनको लागि अनुरोध गर्छु। आउँदा हुन्छ। 87 धाम जेसिस